Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई ग्रेड 6 को म्याथमेटिक्सको क्लासमा। हामीले चाहिँ योभन्दा अगाडिको क्लासमा ग्रेड 6 को म्याथमेटिक्सको सेट्स भन्ने च्याप्टर पढिरहेको थियौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा यो सेट्स भन्ने च्याप्टरको सबै एक्सर्साइज प्रब्लमहरू सल्भ गराएको थिएँ। हामीले यसको थ्योरीहरू पनि बुझ्यौँ र हामीले यसको क्वेसनहरू पनि सल्भ गरिसकेको छौँ र आजको क्लासमा चाहिँ हामी नम्बर सिस्टम पढ्न गइरहेको छौँ है। ल सुरु गरौँ नम्बर सिस्टम। नम्बर सिस्टममा हामीले के के पढ्छौँ त एकचोटि छलफल गरौँ। हामीले यहाँनिर हिन्दू एरेबिक न्युमेरेसनको बारेमा पढ्छौँ। त्यस पछाडि प्लेस भ्याल्यु, प्लेस भ्याल्यु पनि नेपालमा प्रचलित दुईटा सिस्टमहरू छन्, त्यसको बारेमा हेर्छौँ। जस्तो नेपाली सिस्टम छ एउटा र अर्को चाहिँ इन्टरनेसनल सिस्टम छ, यो दुइटैको बारेमा हेर्छौँ र तिनीहरूको लागि हामीले कमा कसरी युज गर्छौँ भन्ने कुरा पनि हेर्छौँ। त्यस पछाडि हामीले एक्सपान्सन अफ नम्बर्सको बारेमा पनि पढ्छौँ र ग्रेटेस्ट नम्बर एन्ड स्मलेस्ट नम्बरको बारेमा पनि हेर्छौँ है त। ल सुरु गरौँ है। सुरु गर्नु पर्दाखेरि हामीसँग छ फर्स्टमा Hindu Arabic numeration. Hindu Arabic numeration system. ल पहिला सुरुमा बुझौँ हिन्दू एरेबिक न्युमेरेसन सिस्टम भनेको के हो। पहिला सुरुमा चाहिँ यो हिन्दू एरेबिक न्युमेरेसन सिस्टममा पहिला सुरुमा इन्डियाको जुन इन्डियावाला रिजन छ भनेको के के पर्छ त त्यसमा? यो इन्डिया पर्छ, नेपाल पर्छ, पाकिस्तान, अफगानिस्तान, अनि त्यसरी नै यतापट्टि चाहिँ भुटान, बङ्गलादेश, अनि श्रीलङ्कातिर, मालदिप्सतिर, अनि म्यानमार, भियतनाम, थाइल्यान्ड, यो रिजनमा चाहिँ हामीले पहिला सुरुमा यो अहिले हामीले देखिरहेको 0 1 2 3 4 5 6 7 8 9 यो नम्बरहरू पहिल्यैदेखि प्रचलित थियो। र के भयो भन्दाखेरि यहाँबाट यो स्प्रेड हुँदै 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 यो चाहिँ अरबतिर पनि पुग्यो है। अरबतिर पुग्यो, अरबको एरियातिर पुग्यो, अरब, कतार यो रिजनतिर पुग्यो र अरबतिर पुगिसके पछाडि चाहिँ यो चाहिँ ग्लोबल्ली स्प्रेड भयो है। त्यस पछाडि चाहिँ हामीले अहिले एक्जिस्ट भएको सबै कन्ट्रीहरूमा चाहिँ यही नम्बर सिस्टम युज हुन थाल्यो, यही 0 देखि 9 सम्मको नम्बरहरू युज हुन थाल्यो र यसैले हामीले चाहिँ भ्याल्युहरू रिप्रेजेन्ट गर्न थाल्यौँ। त्यसैले हामीले यसलाई के भनिएको हो त? हिन्दू एरेबिक न्युमेरेसन सिस्टम भनिएको हो। पहिला सुरुमा यो इन्डियाको रिजनमा अथवा यो हिन्दू रिजनमा, अनि त्यस पछाडि त्यहाँबाट यो अरब पुग्यो, अरबबाट चाहिँ यो वर्ल्ड वाइड स्प्रेड भएको हुनाले यसलाई हामीले हिन्दू एरेबिक नम्बर सिस्टम भनिएको हो। र यसमा हामीले 10वटा छुट्टा छुट्टै खालको सिम्बलहरू देख्न सक्छौँ। 10वटा सिम्बलहरू के के छन् त? यो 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 10वटा सिम्बलहरू देख्न सक्छौँ, जसमा यो सबै सिम्बलहरूले के गरेको हुन्छ, एउटा भ्याल्यु, सर्टेन भ्याल्यु चाहिँ लिएर बसेको हुन्छ। जस्तो 0 भन्यो भने यसले के जनाउँछ? नथिङ है, अथवा त्यहाँनिर केही पनि चिज छैन भने, केही छैन भने त्यसलाई हामीले 0 भनिन्छ। अब यो सिम्बलले के जनाउँछ? यो भनेको 1 भयो। केही एउटा काउन्ट गर्दा एउटा आयो भने त्यसले यो सिम्बलले चाहिँ त्यो 1 भन्ने भ्यालुलाई जनाउँछ, एउटा भ्यालुलाई जनाउँछ। यसरी नै 2ले दुईटा भ्यालुलाई जनाउँछ। यो सबै सिम्बलहरू हो है, यो सिम्बलहरू हो र यिनीहरूलाई हामीले के दिएको छ त? सर्टेन भ्याल्युहरू दिएको छ। यही भ्याल्यु चाहिँ हामीले केमा युज गर्छौँ? म्याथमेटिक्समा युज गर्छौँ है। र हामीले चाहिँ यही नम्बरलाई, यही 0 देखि 9 सम्मको नम्बरलाई बेस 10 नम्बर अथवा डेसिमल नम्बर भनेर पनि चिन्न सक्छौँ। तपाईँहरूले पछि गएर डेसिमल नम्बर भनेर पढ्नुहुन्छ यसलाई है, डेसिमल नम्बर। र यसलाई डेसिमल किन भनिएको हो? किनभने डेसी भन्ने बित्तिकै तपाईँहरूले 10 भन्ने बुझ्नुपर्ने हुन्छ। यहाँनिर 10वटा सिम्बल युज हुने भएको हुनाले यसलाई हामीले डेसिमल सिस्टम पनि भन्न सकिन्छ है। यो भयो। अब त्यस पछाडि अर्को कुरा चाहिँ जस्तो हामीले बुझ्नुपर्ने कुरा है, नम्बर र न्युमेरल्समा फरक छ है। जस्तो न्युमेरल्स भनेको चाहिँ के हो त? न्युमेरल्स भनेको चाहिँ यो सिम्बलहरूलाई न्युमेरल भनिन्छ। यो 1 2 होइन, यो सिम्बलहरू हो नि त। यसरी हामीले केरेको हो नि त। यस्तो यो केराइलाई चाहिँ के भनिन्छ? न्युमेरल्स भनिन्छ। अब यसलाई नम्बर कतिखेर भन्ने भन्दाखेरि यदि यसले साँच्चैमा नै भ्याल्यु एउटा क्यारी गर्छ भने यसको भ्याल्यु चाहिँ काउन्ट गर्दा एउटा आउँछ भने त्यति बेला मात्र हामीले यसलाई नम्बर भन्न पाइन्छ है। न्युमेरल्स भनेको चाहिँ यो सिम्बोलिक फर्म भयो भने नम्बर्स भनेको चाहिँ यसको के भयो त? भ्याल्युको रिप्रेजेन्टेसन भयो है। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ न्युमेरल र नम्बरको बारेमा। ल, यो भयो हाम्रो हिन्दू एरेबिक न्युमरेसन सिस्टम। हामीले यसैबाट यही नौवटा सरी 10वटा न्युमेरलहरूबाट हामीले के गर्न सक्छौँ त? अहिले एक्जिस्ट गर्ने सबै नम्बरहरू बनाउन सक्छौँ है। ल, अब यस पछाडि हामी जान्छौँ प्लेस भ्याल्युज भन्ने टपिकमा। प्लेस भ्याल्युजमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले सानो क्लासमा पनि पढ्दै आएको कुरा हो। वन्स, टेन्स, हन्ड्रेड्स अनि थाउजन्ड्स अनि मिलियन्स अथवा लाख्स अनि बिलियन, ट्रिलियन। यसरी हामीले के देख्न सक्छौँ त? विभिन्न खालको प्लेस भ्याल्युहरू देख्न सक्छौँ है। यो चाहिँ हामीले सानो सानो क्लासदेखि नै पढ्दै आएको कुरा हो, त्यही भएर तपाईँहरूलाई सायदै नौलो कुरा नहोला। यो चाहिँ यस्तो हुनसक्छ। मैले तल लेखेको चाहिँ के कोबाट हो? त्यो चाहिँ नेपाली सिस्टमबाट हो भने माथि लेखेको चाहिँ इन्टरनेसनल सिस्टमबाट लेखिएको छ है। अब हेर्नुहोस् है त, यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि फेस भ्याल्यु र प्लेस भ्याल्यु भन्ने दुईवटा कुराहरू हुन्छ। कुनै पनि नम्बरको फेस भ्याल्यु र प्लेस भ्याल्यु भन्ने हुन्छ। जस्तो 768 भयो, 768 भयो भने यहाँनिर तिनवटा डिजिटहरू हामीले देख्न सक्छौँ र यो तिनटै डिजिटमा के हुन्छ त? फेस भ्याल्यु र प्लेस भ्याल्यु हुन्छ। अब जस्तो फेस भ्याल्यु र प्लेस भ्याल्यु भनेको के के हो, कसरी बुझ्ने त भन्दाखेरि यहाँनिर यो 8 जुन देखिएको छ, 8 भनेको यसको के हुन्छ? फेस भ्याल्यु हो, भनेको देखाउने कुरा। 8 भनेको देखाउने कुरा भयो भने यसको प्लेस भ्याल्यु के हो त? यसको प्लेस भ्याल्यु चाहिँ यो कुन प्लेसमा पर्छ? वान्स प्लेसमा पर्छ भने यसको प्लेस भ्याल्यु भयो वान्स। त्यसरी नै यो 6 भनेको के हो त? यो भनेको हामीले हेर्दाखेरि 6 देखिरहेको छौँ नि त, हो यो चाहिँ यसको फेस भ्याल्यु भयो। तर यसको ठाउँ चाहिँ कहाँ हो त? खासमा टेन्सको ठाउँमा हो, त्यसैले यसको प्लेस भ्याल्यु टेन्स भयो। त्यसै गरी 7 को यो भनेको केमा छ? हन्ड्रेड्समा छ। अनि त्यस पछाडि यो भनेको के हो त? यो त एक्ज्याक्ट 7 हो, हामीले यहाँनिर 7 देखिरहेको छौँ भने हामीले यहाँनिर के भन्न पाइयो? 7 भनेको चाहिँ 768मा 7 भनेको यसको फेस भ्याल्यु भयो र 100 भनेको चाहिँ यसको के भयो त? प्लेस भ्याल्यु भयो। यसरी हामीसँग कुनै नम्बरहरूको चाहिँ भ्याल्युहरू हुन्छ है। ल, यो भयो। अब जस्तो प्लेस भ्याल्युमा पनि हामीले खासमा हन्ड्रेड्स लेख्ने होइन, हामीले यसलाई लेख्ने चाहिँ यस्तो 10को पावरमा लेखिन्छ अथवा 100 यसरी 10 1 यसरी लेख्नुपर्ने हुन्छ है। वान्स टेन्स हन्ड्रेड चाहिँ लेख्नु पाइँदैन। ल, यो भइसके पछाडि अब हामीले के हेरौँ भन्दाखेरि हाम्रो दुईवटा नम्बर सिस्टमहरू छ। जस्तो एउटा छ नेसनल अथवा नेपाली र अर्को छ इन्टरनेसनल, त्यसको बारेमा बुझौँ है त। Nepali number system. Nepali number सिस्टममा तपाईँहरूले बुझ्नु के अरे तपाईँहरूलाई थाहा छँदैछ, हामीले सानैदेखि प्रयोग गर्दै आएको हो। के के हुन्छ त नेपालीमा? पहिला सुरुमा चाहिँ हामीसँग हुन्छ ones tens hundred. Ones tens hundred जति सबै केमा पर्छ? युनिट्समा पर्छ। युनिट्स पछाडि हामीसँग अर्को के हुन्छ? युनिट पछाडि हुन्छ थाउजन्ड, ल्याक्स, यसरी हामीसँग के हुन्छ त? विभिन्न खालको प्लेसहरू हुन्छ र यिनीहरू सबै केमा विभाजित हुन्छन् त? यिनीहरू फेरि युनिट चाहिँ तीन भागमा विभाजित छ है। युनिटमा चाहिँ हामीले वान्स, टेन्स र हन्ड्रेड देख्न सक्छौँ भने थाउजन्ड चाहिँ जम्मा टेन्स र वन्समा मात्र के हुन्छ त देख्न सकिन्छ। त्यसै गरी अर्को पनि त्यही हो, टेन्स र वान्समा। अनि त्यस पछाडिको पनि टेन्स र वान्समा। यहाँ पनि टेन्स र वान्समा। ल हेर्नुहोस् है, अब यसमा के हुन्छ त भन्ने कुरा बुझौँ। पहिला सुरुमा हामीले जस्तो कसरी लेखिन्छ त, 73640911 यस्तो छ भने हामीले के भनेर पढ्छौँ? यसरी यसरी राखेर यसलाई हामीले के भन्छौँ? 7,36,40,911 भनेर पढ्छौँ। यहाँनिर हेर्नुहोस् त के भयो, 7,36,40,911 यसरी हामीले देख्न सक्छौँ। जसमा के के हुन्छ त, यो कसरी आएको हो भन्ने कुरा बुझौँ है। यसमा चाहिँ हामीले के गर्यौँ, पहिला सुरुमा यो तिनटालाई एउटा ग्रुप बनायौँ, यो युनिट्समा गयो। त्यस पछाडि 40 एउटा ग्रुप भयो, यो चाहिँ थाउजन्डमा, 36 एउटामा भयो, यो चाहिँ लाखमा, र 7 एउटामा भयो, यो चाहिँ करोडमा। यसरी हामीले देख्न सक्छौँ। अब हेर्नुहोस् है त, हाम्रो नेसनल नम्बर सिस्टममा के के हुन्छ भन्ने कुरा चाहिँ एकचोटि बुझौँ है। जस्तो म यहाँनिर तपाईँहरूलाई टेबल बनाएर देखाउँछु। टेबल बनाउनु पर्दाखेरि हामीसँग के के हुन्छ हेरौँ है। ल हेर्नुहोस् त, यसमा के के हुन्छ। फर्स्टको तिनवटा छ हामीसँग, यो तिनवटा भनेको चाहिँ युनिटमा पर्छ। युनिट्समा के के हुन्छन्? वन्स, टेन्स, हन्ड्रेड्स। यो भयो केमा? फर्स्टको युनिट्समा। युनिट्समा यो तिनवटा भयो। त्यस पछाडि हामीसँग के आउँछ? थाउजन्ड्स। थाउजन्ड्समा के हुन्छ? थाउजन्ड्समा वान्सको जस्तै पहिला सुरुमा थाउजन्ड नै हुन्छ। अनि त्यस पछाडि के हुन्छ? 10,000 हुन्छ है, 10,000 यो भयो। अनि थाउजन्ड सकिसके पछाडि हामीले के देख्न सक्छौँ? लाख्स देख्न सक्छौँ, जसमा युनिट प्लेसमा लाख्स हुन्छ र यो प्लेसमा चाहिँ के हुन्छ? 10 लाख हुन्छ। दुईटा ठाउँ हुन्छ है, लाख अनि 10 लाख। त्यस पछाडि हामीसँग अर्को हुन्छ, अर्को हामीसँग के छ? करोड, करोड र 10 करोड यो भयो। अनि करोड सकिने बित्तिकै हामीले के देख्न सक्छौँ? अर्ब र खर्ब, अर्ब र पहिला 10 खर्ब, 10 अर्ब, अनि त्यस पछाडि खर्ब र 10 खर्ब पनि हुन्छ, 10 खर्ब। अब यहाँबाट हामीले के बुझ्न सकियो त? यो चाहिँ नेसनल नम्बर सिस्टमको कुरा हो। यसरी हामीले पहिला फर्स्टमा चाहिँ तिनटालाई एउटा ग्रुपमा राखेको हुन्छ, त्यस पछाडि दुईटा दुईटा दुईटालाई गरेर ग्रुपमा राखेको हुन्छ। यो भयो नेपाली सिस्टम। अब नेपाली सिस्टममा हामीले यही खर्ब 10 खर्ब अलिकति मिलाएर बनाऊँ है, यसलाई स्पेस नपुगेर जस्तो छ। 10 खर्ब, खर्ब, अर्ब, 10 अर्ब, लाख, 10 लाख, थाउजन्ड, 10,000, अनि वन्स, टेन्स, हन्ड्रेड। ल यो भयो है। अनि यो भयो है। ल, के हुन्छ भन्ने कुरा यही फिगरलाई म अलिकति राम्रोसँग बनाएर देखाउँछु है त। अघि हामीले कुरा लगभग बुझिसकेको छौँ, त्यसैलाई अब मजाले हेरौँ। पहिला सुरुमा हामीसँग युनिट्स प्लेस हुन्छ। अघि हामीले प्लेस भ्यालुमा पढेकै कुरा हो। युनिट्समा के के हुन्छ त? युनिट्समा हामीसँग हुन्छ वन्स, अनि टेन्स, अनि थाउजन्ड्स, सरी हन्ड्रेड्स। त्यस पछाडि हामीसँग हुन्छ थाउजन्ड्स। थाउजन्ड्समा के हुन्छ? दुईटा पार्ट हुन्छ। एउटा चाहिँ हुन्छ थाउजन्ड्स मात्र, अनि हुन्छ 10 थाउजन्ड्स। अनि थाउजन्ड पछाडि ल्याक्स हुन्छ। यसमा चाहिँ के के हुन्छ? लाख्स अनि 10 ल्याक्स। अनि लाख पछाडि के हुन्छ हामीसँग? करोड हुन्छ। करोडमा चाहिँ के के हुन्छ? करोडमा हामीसँग हुन्छ करोड्स अनि 10 करोड्स। 10 करोड्स है। ल, यस पछाडि अब अर्कोमा जाउँ। अर्को हाम्रो के हुन्छ? करोड पछाडि अर्ब। अर्बलाई हेरौँ है त। एबी लेखिन्छ यहाँ चाहिँ। पहिला अरब्स अनि 10 अरब्स, यो भयो। हेर्नुहोस् है, यहाँनिर हामीसँग सेक्सन सेक्सन भइरहेको छ। यो युनिट्सको प्लेसको एउटा सेक्सन हो। यो चाहिँ के हो त? थाउजन्डको प्लेसको, यो लाखको प्लेसको, यो करोडको प्लेसको, अनि यो चाहिँ अरबको प्लेसको। यहाँनिर यसमा चाहिँ तीनवटा डिजिट हामीले देख्न सक्छौँ। तीनवटा डिजिट, जस्तो मैले यहाँनिर एउटा नम्बर लेखेँ, हेर्नुहोस् है, नम्बर लेखेँ जस्तो 757730438 भनेर। अनि 939 गरेँ। ल, अब हेर्नुहोस् है, यहाँनिर के भइरहेको हुन्छ त भन्दाखेरि यो 8 भनेको कहाँबाट आएको हुन्छ? यो 8 भनेको चाहिँ यो वान्सबाट आएको हो है, यो वान्सबाट आएको हो। अनि यो 3 भनेको केबाट आएको हुन्छ त? यो 3 भनेको चाहिँ यो टेन्सबाट आएको हुन्छ है, यो टेन्सबाट। अनि हामीसँग यहाँनिर अर्को 4 छ। यो 4 चाहिँ कहाँबाट आएको हुन्छ त? यो 4 चाहिँ आएको हुन्छ यहाँबाट, भनेको हन्ड्रेड्सबाट है, हन्ड्रेड्सबाट। अनि त्यस पछाडि अर्को हामीसँग के छ? 0। यो 0 कहाँबाट आएको हुन्छ त? यो 0 आएको हुन्छ हामीसँग यो थाउजन्ड्सबाट। अनि त्यस पछाडि यो 3 हुन्छ यहाँनिर। यो 3 कहाँबाट आएको हुन्छ? यो 3 आएको हुन्छ 10,000बाट। त्यसै गरी हामीसँग यहाँनिर 7 छ। यो 7 कहाँबाट आएको हो त? यो 7 आएको हो ल्याक्सबाट। त्यस पछाडि अर्को हामीसँग के छ? 7 छ। यो 7 कहाँबाट आएको हुन्छ त? यो 7 आएको हुन्छ 10 लाखबाट है। यो आएको छ 10 लाखबाट। अनि त्यस पछाडि अर्को हामीसँग के छ? 5 छ। यो 5 कहाँबाट आएको हो? यो 5 आएको करोड्सबाट। अनि अर्को हामीसँग 10 करोड छ, 10 करोड। ल हेर्नुहोस् है, यो 10 करोड कहाँबाट आएको हो? सरी, यहाँबाट। यो 7 त्यहाँबाट आयो है। अनि अर्को हामीसँग के छ? अर्को हामीसँग छ अरब। यो 9 चाहिँ यहाँ अरब्सबाट आएको हो। र अनि अर्को हामीसँग छ 10 अरबको लागि यो 3 चाहिँ यो 10 अरबबाट आएको हो है। यसरी तपाईँहरूले कुनै पनि यस्तो खालको नम्बर देख्नुभयो भने के बुझ्नु पर्यो त? नेपाली नम्बर सिस्टममा अथवा नेसनल नम्बर सिस्टममा पहिला सुरुमा तीनवटा भाग हुन्छ अनि दुईटा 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 गरेर राखिएको हुन्छ है। यो भयो हाम्रो नेपाली नम्बर सिस्टम। अब त्यस पछाडि यसलाई तपाईँहरूले 10को पावरमा हेर्नु पर्यो भने, 10को पावरमा हेर्नु पर्यो भने कस्तो हुन्छ हेरौँ है त। 10को पावरमा हेर्नु पर्यो भने वान्स भनेको के हुन्छ? 10को पावर 0 हुन्छ।
टेन्स भनेको 10 को पावर 1 हुन्छ, हन्ड्रेड्स भनेको 10 को पावर 2 हुन्छ, थाउजन्ड्स भनेको 10 को पावर 3 हुन्छ, यो भनेको 10 को पावर 4 हुन्छ, 10 को पावर 5 हुन्छ, 10 को पावर 6 हुन्छ, 10 को पावर 7 हुन्छ, 10 को पावर 8 हुन्छ, 10 को पावर 9 हुन्छ, 10 को पावर 10 हुन्छ। यसरी तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ है। अब यति भन्ने पछाडि तपाईँहरूलाई थाहा भयो होला नि त, यहाँनिर यो यिनीहरूको प्लेस भ्याल्युको कुरा चाहिँ 10 को पावरमा हामीले देखाउन सकिन्छ। अब यो भयो नेसनल। अब इन्टरनेसनल पनि छ हामीसँग। इन्टरनेसनलमा के हुन्छ हेरौँ है त। इन्टरनेसनल नम्बर सिस्टममा हेरौँ, हामी ट्रिलियनसम्म जान्छौँ है। अब इन्टरनेसनल नम्बर सिस्टममा चाहिँ के के हुन्छ हेरौँ। इन्टरनेसनल नम्बर सिस्टममा पनि अहिलेको जस्तै जस्तै हो है कुरा। यो भयो वान्स, टेन्स, हन्ड्रेड्स, युनिट्सको गयो, अनि युनिट्स पछाडि यसैबाट थाउजन्डको जान्छ, अनि यसैबाट मिलियनको, अनि बिलियनको, अनि ट्रिलियनको, अनि यो गयो ट्रिलियनको लागि है। यसरी हामीसँग हुन्छ। अब यसलाई मैले के गरेँ त भन्दाखेरि ल यो भयो। यहाँनिर हामीसँग के के हुन्छ प्लेस भ्यालु, यो युनिट्स हो, युनिट्सभन्दा अगाडि थाउजन्ड्स, थाउजन्ड्स पछाडि मिलियन्स, अनि त्यस पछाडि बिलियन्स, अनि ट्राइलियन्स। ल हेर्नुहोस् त, सबैमा उस्तै उस्तै नै हुन्छ। पहिला सुरुमा यहाँ त झन् तिन तिन, यो त अझै सजिलो हुन्छ। पहिला सुरुमा वान्स, अनि टेन्स, थाउजन्ड्स, हन्ड्रेड्स होला, अनि thousands, 10 thousands, hundred thousands,
भनेको के हुन्छ भने तपाईँले बजारमा अथवा अन्य ठाउँमा गएर
millions, 10 millions, अनि 100 मिलियन्स,
त्यहाँबाट साउन्डले
र मिलियन्स पछाडि आउँछ बिलियन्स,
हो। त्यसको लागि हामी के गर्छौँ त? नोनी भनेको, नोनी भनेको के हो त?
10 बिलियन्स
साउन्ड मिलाइदिनु
र 100 बिलियन्स। यो भयो। अनि त्यस पछाडि हामीसँग आउँछ ट्रिलियन, ट्रिलियन, 10 ट्रिलियन अनि 100 ट्रिलियन। यो भयो। अब यसमा के हुन्छ भन्ने कुरा बुझौँ है। यसमा चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि कुनै पनि प्लेसको लागि हामीले तिनवटा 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 गरेर यसरी तिनवटा तिनवटा ब्लक बनिरहेको छ नि यहाँनिर, यसरी तिनवटा तिनवटा गरेर छुट्याउँछौँ है। यो युनिट्सको लागि भयो, यो हन्ड्रेड के थाउजन्ड्सको लागि भयो, यो मिलियन्सको लागि भयो, यो बिलियन्सको लागि भयो र यो ट्रिलियनको लागि भयो। यसरी तिनवटा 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 गरेर छुट्याउँछौँ। जस्तो मसँग कुनै एउटा नम्बर छ, ल हेर्नुहोस् है।
अब आयो यहाँनिर खर्च भनेको चाहिँ तपाईँले गाँजा मान्छे जुन गाँजा चाउमिन भन्दाखेरि तपाईँले प्रयोग गर्नुहुन्छ,
ल
भाँडाको बेल्नु अनि बनाउनुहुन्छ, अर्को नम्बरमा चाहिँ
ल हेर्नुहोस् है, अब यो नम्बर छ भने यहाँनिर के भइरहेको हुन्छ, यो जिरो आएको हुन्छ यसबाट है।
यो 7 आइरहेको हुन्छ।
भइब्रेसन।
यसो गरौँ, सबैलाई देखाउँ है। यो 0 आएको हुन्छ यसबाट,
भनेको साउन्ड
यहाँबाट आएको हुन्छ है, यो आयो। अनि त्यसरी 7 कहाँबाट आयो त?
कस्तो नमिल्यो।
कस्तो नमिल्यो। ल ठिक छ, 7 टेन्सबाट आएको है, अहिलेको जस्तै बनाऊँ होला, लाइनले नै देखाउँ है। यो आयो यहाँबाट,
तपाईँले एउटा कसरी बनाउने हो कि
यहाँबाट,
साइन्सको एक्सपेरिमेन्टको एकदमै धेरै काम लाग्छ। तपाईँले क्लास 11को विभिन्न एक्सपेरिमेन्ट
अनि 7 पछाडि अर्को हामीसँग के छ? अर्को हामीसँग छ यो 2। यो 2 कहाँबाट आएको हो? यो आएको 100बाट। त्यस पछाडि यो 1, यो 1 कहाँबाट आयो त? थाउजन्ड्सबाट। अनि 7 आयो, यो 7 कहाँबाट आयो त? 10,000बाट।
बुढो मान्छे हुनुहुन्छ, उहाँले
अनि अर्को 7, अर्को 7 कहाँबाट आयो? 100,000बाट।
के एक्सपेरिमेन्ट, फिजिक्सको एक्सपेरिमेन्ट गर्ने
अनि यो 1, यो 1 कहाँबाट आयो त? मिलियनबाट।
बुढो मान्छे हुनुहुन्छ,
अनि यो 9, यो 9 कहाँबाट आयो? यहाँबाट। अनि आयो यो 2 कहाँबाट आयो?
बाई युजिङ भनेको तपाईँले फिजिक्स 1 वे
यहाँबाट। त्यसै गरी यो 4, यो 4 कहाँबाट आयो? यो 4 पनि यस्तैबाट आएको, यहाँबाट। अनि आयो अर्को 10 बिलियन, 10 बिलियन कहाँबाट आएको? यहाँबाट।
अब ल सर, तपाईँले भन्नुभयो भाइब्रेसन प्रोड्युस हुन्छ,
यो भयो, यहाँबाट आएको है। त्यसै गरी अर्को हामीसँग छ 7, 7 कहाँबाट आएको? यहाँबाट आएको। र 1 कहाँबाट आएको?
फर्स्ट एक्सपेरिमेन्ट भनेको अरू केही होइन,
यहाँबाट।
सुरुमा सानो भइब्रेसन र ठुलो आवाज निकाल्नु भने के हुन्छ, ठुलो भाइब्रेसन एकचोटि ट्राई गर्नुहोस्, सानो गर्नुभयो सानो भइब्रेसन हुन्छ, ठुलो गर्नुभयो भने ठुलो भाइब्रेसन हुन्छ।
यो भयो। र यो 4 कहाँबाट आएको? यहाँबाट, 100 ट्रिलियनबाट। यसरी हामीले इन्टरनेसनल नम्बर सिस्टमको नम्बरहरू देख्न सक्छौँ है। यहाँनिर के भइरहेको हुन्छ त? तिनवटा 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 गरेर ग्रुप बनाएर हामीले एउटा ब्लक बनाएर राखेको हुन्छौँ है। एउटा युनिटमा तिनवटा कुराहरू रहेको हुन्छ। जस्तो युनिट्समा तिनवटा छ, थाउजन्ड्समा तिनवटा छ, मिलियनमा तिनवटा छ, बिलियनमा तिनवटा छ, ट्रिलियनमा तिनवटा छ। यसरी देख्न सक्छौँ। र यसलाई हामीले 10को पावरमा हेर्नु पऱ्यो भने यो भनेको 10को पावर 0, 10को पावर 1, 10को पावर 2, 10को पावर 3, 10को पावर 4, 10को पावर 5, 10को पावर 6, 10को पावर 7, 10को पावर 8, अनि 10को पावर 9, 10को पावर 10, 10को पावर 11, 12, 13 र 10को पावर 14। यसरी हामीले के गर्न सक्छौँ त? कुनै पनि इन्टरनेसनल नम्बर सिस्टमको नम्बरहरूलाई चाहिँ ग्रुपिङ गर्न सक्छौँ। यो चाहिँ 10को पावरमा भयो है। ल, यो भइसके पछाडि अब हेर्नुहोस् है, अब तपाईँहरूले यहीँनिर कम्पेयर पनि गर्न सक्नुहुन्छ। कम्पेयर गर्नुपर्दा के देखिन्छ त? के देखिन्छ भन्दाखेरि वान्स भनेको दुवैको लागि त्यही वान्स नै हुँदो रहेछ, अनि टेन्स अथवा युनिट्सको पार्ट चाहिँ सबैको लागि एउटै हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले कम्पेयर गर्नुपर्ने हुन्छ है यहाँनिर हेरेर। ल, यो भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को टपिक, युज अफ कमाज। हामीले नम्बरहरूमा कमा कसरी राख्ने भन्ने कुरा आउँछ, त्यसको लागि हेरौँ है त। युज अफ कमाज। अब युज अफ कमाज हेरौँ है त।
प्रड्युस गर्ने भनेको यही इनर्जी हुन्छ। र मैले थोरै भाइब्रेसन प्रड्युस गर्दाखेरि पनि थोरै इनर्जी चाहिएको हुन्छ। भनेपछि साउन्ड माथि आउँदो रहेछ, भाइब्रेसन भनेको कुरा आउँदो रहेछ, तर पनि ठुलो भाइब्रेसन।
कमाहरू कसरी प्रयोग गर्ने? कुनै पनि नम्बरहरू हामीलाई दिएको छ भने त्यहाँनिर हामीले कमा देखिरहेको हुन्छौँ नि, त्यो कमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेरौँ है त। कमा कसरी राखिन्छ त्यसको बारेमा छलफल गर्नु पर्दाखेरि जस्तो मसँग केही नम्बरहरू म यहाँ लेख्छु, 743037, 102477 अनि 304782903। अब यहाँनिर दुईवटा कुराहरू आउँछ, एउटा नेसनल सिस्टमबाट कमा राख्ने, एउटा इन्टरनेसनल सिस्टमबाट कमा राख्ने। कमा हामीले कहाँ राखिन्छ त भन्दाखेरि टु सेपरेट the units, कुनै पनि नम्बरहरूको युनिट्सहरूलाई सेपरेट गर्नको लागि हामीले कमाको प्रयोग गर्ने गरिन्छ। र हामीसँग कस्तो कस्तो युनिट हुन्छ, दुईवटा, एउटा नेसनलमा एउटा इन्टरनेसनलमा। नेसनलमा हामीसँग भएको युनिटहरू भनेको के के हो त? हामीसँग भएको युनिटहरू भन्नुको अर्थ यो माथिकोलाई भनिन्छ है। जस्तो थाउजन्ड, लाख, करोड यस्तो कुराहरू छ नि, हो यिनीहरूलाई हामीले युनिट भनिन्छ। यो नेसनलमा भयो। यसरी नै हामीले इन्टरनेसनलमा हेर्नुपर्दा चाहिँ हामीसँग के हुन्छ, युनिट, थाउजन्ड, मिलियन अनि बिलियन यसरी देख्न सकिन्छ। हो यिनीहरूलाई सेपरेट गर्नको लागि चाहिँ हामीले कमाको प्रयोग गरिन्छ। जस्तो यो बक्समा मैले के गरेँ, तिनवटा तिनवटा बनाएपछि यहाँनिर यसरी यसरी ताने भने यो भनेको नि के हो त, त्यही कमाकै काम गरेको हो भन्ने बुझिन्छ। यो नम्बरहरूमा नेसनलबाट हेर्नु पर्यो र इन्टरनेसनलबाट हेर्नु पर्यो, दुइटैबाट हेरौँ है त। एउटा चाहिँ हामीसँग नेसनलबाट हेरौँ, ल यतापट्टि नेसनलबाट हेरौँ, यता इन्टरनेसनलबाट हेरौँ है त। ल अब के गर्नु पर्यो त यसमा भन्दाखेरि पहिला सुरुमा चाहिँ तपाईँहरूले कस्तो कस्तो छ त, हामीले प्याटर्नमा छ नि त, नेसनलको लागि चाहिँ फर्स्टमा यो तिनवटा छोड्ने, राइट साइडको तिनवटा छोड्ने अनि दुईवटा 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 छोड्दै जाने, लास्टमा एउटा मात्रै छोडिन्छ अनि त्यसलाई छोडिदिने। जस्तो यो तिनवटाको एउटा ग्रुप बनाएँ, यहाँनिर मैले कमा हालेँ
यो विश्व ब्रह्माण्डका जे जति कुराहरू हामीले
अनि दुईवटा बनाएँ अनि कमा हालेँ, पहिला तिनवटा बनाएँ कमा हालेँ अनि दुईवटा बनाएँ कमा हालेँ, पहिला तिनवटा बनाएँ अनि कमा हालेँ अनि दुईवटा बनाएँ कमा हालेँ अनि दुईवटा बनाएँ कमा हालेँ। यो भयो एक्सपान्सनको कुरा। अब त्यस पछाडि हामीसँग के छ, के अरे एक्स कमाको कुरा। अब त्यस पछाडि हामीसँग के छ, इन्टरनेसनल सिस्टम। इन्टरनेसनल सिस्टममा चाहिँ के हुन्छ त, तिनवटा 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 हुन्छ। भनेपछि तिनवटा तिनवटा डिजिटमा तिनवटा डिजिट कमा तिनवटा डिजिट छोडिदिने, तिनवटा डिजिट कमा तिनवटा डिजिट छोडिदिने, तिनवटा डिजिट कमा तिनवटा डिजिट कमा तिनवटा डिजिट अब छोडिदिने। यसरी हामीले के देख्न सक्छौँ त, नम्बरहरूमा प्रयोग गरिने कमाहरूलाई देख्न सक्छौँ है। ल यो भइसके पछाडि एक्सपान्सन अफ नम्बर।
है त। त्यसैले भन्छ नि, सुन्दाखेरि म्युजिकल साउन्ड। अब हाम्रो
अब एक्सपेन्सन अफ नम्बर्समा हेरौँ। एक्सपेन्सन अफ नम्बर्समा के हुन्छ भन्दाखेरि कुनै पनि नम्बरलाई हामीले 10को पावरमा रेज गरेर एक्सप्यान्ड गऱ्यौँ भने त्यही नै एक्सपेन्सन अफ नम्बर हुन्छ। जस्तो मैले यहाँनिर के लेखेँ भन्दाखेरि 700 ल 76 भनेर, 76 भनेको खासमा के हो त, 76 भनेको त 70 प्लस 6 हो नि त। 70मा 6 जोड्यो भने के हुन्छ, 70मा 6 जोड्यो भने 76 हुन्छ। अब हेर्नुहोस् त, यसलाई मैले के भन्न सक्छु, यो भनेको 7वटा 10 हो कि होइन, 7वटा 10 10 10 10 10 जोड्यो भने के भन्छ, 70 भन्छ। भनेपछि यो भनेको त 7 टाइम्स 10 रहेछ नि त, यो भयो। यसरी नै मैले 6वटा एकहरू जोड्यो भने के भन्छ, 6 भन्छ। हेर्नुहोस् त, अब 76लाई मैले के पनि लेख्न पाउने रहेछु, 7 टाइम्स 10 प्लस 6। यस्तै जस्तो 793 भयो भने यसलाई मैले के लेख्न पाउने भएँ, 7वटा 100 प्लस 9वटा 10 प्लस 3वटा 1। यसरी हामीले के गर्न सक्छौँ, एक्सप्यान्ड गर्न सक्छौँ। हो यसरी नै कुनै पनि एउटा नम्बरलाई त्यसको 10को पावरमा लेख्नु भनेको नै के हो त, एक्सपेन्सन अफ नम्बर्स। अझै यसलाई हामीले अझै मिलाएर लेख्नु पर्यो भने 7 टाइम्स 10 अथवा 100,
त्यो साउन्ड म्युजिकल इन्स्ट्रुमेन्ट
ल यो भयो एक्सपेन्सन अफ नम्बर्स। के गर्ने, कसरी एक्सप्यान्ड गर्ने भन्दाखेरि पहिला सुरुमा 7को एक्सप्यान्ड गर्नु पर्यो। 7 भन्दा पछाडि कतिवटा डिजिट छ, दुईवटा डिजिट छ नि, हो 7 टाइम्स 10को पावर 2 राखे पनि भयो। 7को पछाडि दुईवटा डिजिट भएको हुनाले 10को पावर 2 राखेको, अथवा तपाईँहरूले के पनि बुझ्दा हुन्छ, 7को पछाडि जतिवटा डिजिट छ त्यति नै राख्ने 10को पावरमा है। हो त्यसरी हामीले 100को साटो यो राख्न सकियो, यसको यो 10को साटो पनि त्यसरी 10को पावर 1 राख्न सकिएला, यसको साटो पनि 10को पावर 0 राख्न सकिएला।
यसरी हामीले सल्भ गर्न सक्छौँ है। ल, यो भयो। यो भएपछि अब greatest and smallest numbers. Greatest and smallest नम्बर्समा चाहिँ हामीले के को बारेमा पढ्छौँ? सबैभन्दा ठुलो नम्बर र सबैभन्दा सानो नम्बर। सबैभन्दा ठुलो नम्बर, ग्रेटेस्ट नम्बर, दिएको नम्बरहरूमध्ये सबैभन्दा ग्रेटेस्ट कुन हुन्छ? जुन नम्बर सबैभन्दा ठुलो छ हो, त्यसलाई हामीले के भनिन्छ? ग्रेटेस्ट नम्बर भनिन्छ। अब ग्रेटेस्ट नम्बर र लिस्ट नम्बर पनि छ। हेर्नुहोस् है, लिस्ट भनेको स्मलेस्ट नम्बर
म्युजिकल साउन्ड। अब म्युजिकल साउन्डको
100, 1000, 1 अनि चारवटा 0, यस्तै यस्तै हुन्छ। ल, अब यसमा चाहिँ हेर्नुहोस् है, यो वान डिजिटको सबैभन्दा स्मलेस्ट र बिगेस्ट। ल, अब बिगेस्टमा 9, 99, 999, अझै अर्को 9, अनि त्यस पछाडि
दोस्रोमा के आउँछ?
तिनवटा, चारवटामा, पाँचवटामा, छवटामा। ल, यसरी हामीले के गर्न सक्छौँ त? बनाउन सक्छौँ है। यो पनि भयो पाँचवटा कि छवटा, पाँचवटा।
लाउडनेस
ल, यो भयो ग्रेटेस्ट र स्मलेस्ट नम्बर। वान डिजिटको ग्रेटेस्ट नम्बर 9 हुन्छ, वान डिजिटको स्मलेस्ट नम्बर 1 नै हुन्छ, टु डिजिटको स्मलेस्ट नम्बर 10 हुन्छ, टु डिजिटको हाइएस्ट नम्बर 99 हुन्छ। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। ल, यो भइसके पछाडि अब हामी कहाँ जान सक्छौँ त? हाम्रो एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्न जान सक्छौँ। र यहाँनिरबाट बाँकी रहेको कुराहरू म तपाईँहरूलाई एक्सर्साइजमा नै डिस्क्राइब गरिदिनेछु है। ल, अब जस्तो यहाँनिर हामीलाई के भनेको छ, यहाँनिर हामीलाई फर्स्ट क्वेसन छ। क्वेसनमा चाहिँ के लेखेको छ भन्दाखेरि write the place names of colored
कि तपाईँले
digits in Nepali as well as
अब हामी
in international number system.
Pitch अथवा सार्पनेस।
ल, यहाँनिर के भन्यो त भन्दाखेरि हामीलाई केही नम्बरहरू दिएको छ, त्यहाँनिर हामीले के गर्नुपर्ने भयो त? तिनीहरू त्यो नम्बरहरूको प्लेस चाहिँ लेख्नुपर्ने भयो।
अब के हो त?
ल, हेर्नुहोस् त, यहाँनिर पहिला सुरुमा कसरी लेख्ने त? कसरी लेख्ने भन्दाखेरि हामीलाई पहिला नेपालीमा पनि चाहियो अनि इन्टरनेसनल नम्बर सिस्टममा पनि चाहियो। नेपालीमा लेख्नु पर्दाखेरि पहिला यसलाई ग्रुपिङ गर्ने, तिनवटा, दुईटा, दुईटा, यो भनेको युनिट्सको लागि, यो थाउजन्डको लागि, यो लाखको लागि, भनेपछि यो लाख, यो के रहेछ? 10 लाख। 9 भनेको 10 लाखमा पर्ने रहेछ। अनि त्यसरी 6 चाहिँ केमा पर्यो त? लाखभन्दा अगाडि के हुन्छ? लाखभन्दा अगाडि हुन्छ करोड, भनेपछि यो चाहिँ पर्यो 10 करोड। र यही कुरालाई तपाईँहरूले अब इन्टरनेसनलमा हेर्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो? तिनवटा तिनवटाको ग्रुप बनाउने, तिनवटा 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 भयो भनेदेखि हामीले के भन्ने भयौँ त? जस्तो हामीलाई चाहियो एउटा नाइनको चाहिनको लागि हामीले के गर्छौँ? तिनवटा त्यो छोड्यो अनि त्यो पनि छोड्यो भने पछाडि यो र यो छोड्दाखेरि हामीसँग बाँकी रह्यो यो 9। 9 चाहिँ केमा पर्छ? मिलियनमा। र त्यस पछाडि 6 पर्छ 100 मिलियनमा।
मस्किटोजहरूलाई के भन्छ? स्टिलनेस अर सार्पनेस अफ साउन्ड।
ल, यो भइसके पछाडि 100 मिलियन।
साउन्ड एकदम
ल, अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन छ, क्वेसन 30629541 1 2 3 4। के गर्नु पर्यो? नेपाली नम्बर सिस्टममा हेर्दा पहिला तिनवटाको ग्रुप अनि दुईटा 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 यसरी ग्रुप बनाउने। अनि हामीले यहाँनिर कलर डिजिट भनेको चाहिँ के छ?
3 6 र 9 छ।
ठिक छ, तपाईँको भाइब्रेसन
3 6 र 9लाई हेरौँ है त।
त्यो डिफ्रेन्ट कुरा ठुलो होस् नहोस् भनेर मतलब भएन, तर के छ त, एकदमै छिटो भइरहेको छ भने
ल, अब यसमा के के हुन्छ हेरौँ। जस्तो हामीसँग यहाँनिर 2
त्यो एउटा भाइब्रेसन
9, अब यो 2 2मै हो नि।
भनेको द्वारा एकदमै सजिलो हुन्छ। हो, त्यो भाइब्रेसन यो कम फ्रिक्वेन्सीको भाइब्रेसन भयो।
ल, अब यसमा हेर्नु पर्दाखेरि हामीसँग के के छ? वान्स, अनि यो चाहिँ यो प्लेस भनेको के को हो? यो चाहिँ थाउजन्डको हो, अनि यो प्लेस भनेको लाखको हो। त्योभन्दा अगाडिको प्लेस भनेको चाहिँ के को हो त? करोडको हो। भने पछाडि 9 भनेको करोडमा पर्ने रहेछ, करोडभन्दा माथि अरब भने पछाडि 3 अनि 3 3 0 3 भनेको केमा पर्ने रहेछ त? अरबमा, 10 अरबमा। र यसैलाई हामीले इन्टरनेसनलमा हेर्नु पऱ्यो भने चाहिँ तिनवटा तिनवटाको ग्रुप बनाउँछौँ, तिनवटा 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 दुईवटा भने पछाडि पहिला सुरुमा के गर्ने त? हामीलाई चाहियो के को? 9को। 9को हो भने तिनवटा त्यहाँ गयो, तिनवटा त्यहाँ गयो, थाउजन्डमा रहेछ भने चाहिँ 90,000।
फ्रिक्वेन्सी ज्यादा भयो भने फ्रिक्वेन्सी ज्यादा हुन्छ, फ्रिक्वेन्सी कम।
यो भयो। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसन केमा के भनेको छ? Write the following numeral using comma according to Nepali as well as international system. Also write the number in both system भनेर भनेको छ है। नम्बर नेम पनि लेख्नु पर्यो दुइटैको, केमा? नेपालीमा पनि इन्टरनेसनलमा पनि है। ल, सुरुदेखि स्टार्ट गरौँ। नम्बर 2 हेरौँ त अब। Rewrite the numerals using commas according to Nepali as well as
eco भनेको चाहिँ के जस्तो हुन्छ अरे? गोली जस्तो हुन्छ अरे।
international
र ठुलो साउन्ड भनेको बम जस्तो है।
system. यो भनेको छ। Also write the number
class पनि
names in both systems. यस्तो छ क्वेसन। अब हेर्नुहोस् है त, जस्तो यहाँनिर फर्स्टमा हामीलाई दिएको छ 3 4 8 5 2 1 0 0 6 5। अब यसलाई हामीले पहिला सुरुमा के गर्नु पर्यो? जस्तो नेसनल नम्बर सिस्टममा हेरौँ है। नेसनल नम्बर सिस्टममा हेर्नु पर्दाखेरि कस्तो हुन्छ त? यसलाई तपाईँहरूले कमा राख्नु पर्दा कसरी राख्नुहुन्छ? पहिला सुरुमा चाहिँ तिनवटा छुट्याउने, तिनवटा छुट्याए पछाडि चाहिँ दुईवटा दुईवटा छुट्याउने, तिनवटा छुट्याउने अनि दुईवटा अनि दुईवटा अनि दुईवटा। अब यहाँ कसरी गर्ने? तिनवटामा चाहिँ के हुन्छ? युनिट्स हुन्छ, अनि त्यस पछाडिको दुईवटामा थाउजन्ड हुन्छ, अनि लाख हुन्छ, अनि त्यस पछाडि करोड हुन्छ, अनि अर्ब हुन्छ। भनेपछि यो भनेको के रहेछ त? यो भनेको 3 अर्ब अथवा अरब्स 48 करोड्स, अनि त्यस पछाडि 52 ल्याक्स,
स्ट्रेस बढी छ भने
अनि त्यस पछाडि थाउजन्डमा पुगौँ। थाउजन्डमा जम्मा 10 छ भने 10 थाउजन्ड्स, अनि त्यस पछाडि हामीसँग के छ? 65 छ। 065 भनेको 65 मात्र हो नि त, भनेपछि एन्ड 65। यसरी हामीले लेख्ने गर्छौँ। के गर्ने रहेछ त? अब जस्तो यहाँनिर 3 मात्र छ भने यो 3 मात्र लेख्ने, यहाँनिर 4 र 8 48 छ भने यो दुईवटा कमाको बिचमा 4 8 48 छ भने 48 लेख्ने, अनि 5 र 2 52 छ भने यसरी 52 लेख्ने, यहाँनिर 10 मात्र छ भने 10 लेख्ने, यहाँनिर 65 थियो हामीले यहाँनिर 65 लेख्यौँ। यसरी लेख्नुपर्छ। अब यसैलाई फेरि हामीले इन्टरनेसनल नम्बर सिस्टममा हेऱ्यौँ भने
ठुलो सुन्दैन होइन। हो, यहाँनिर के यदि मैले थोरै
इन्टरनेसनल नम्बर सिस्टममा चाहिँ यो के हुन्छ त?
इन्टरनेसनल नम्बर सिस्टममा 3485210065। अब यहाँनिर चाहिँ हामीले तिनवटा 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 गरेर गर्छौँ, तिनवटा अनि तिनवटा अनि तिनवटा। यो फर्स्टको तिनवटा के हुन्छ? युनिट्स हुन्छ। त्यस पछाडिको तिनवटा के हुन्छ? थाउजन्ड हुन्छ। त्यस पछाडिको तिनवटा मिलियन हुन्छ अनि बिलियन हुन्छ है। अब हेर्नुहोस् त यहाँनिर के छ, यो 3 अनि बिलियन कमा कमा यहाँनिर माथि यो के को ब्लक हो? यो चाहिँ बिलियनको ब्लक हो भनेपछि 3 बिलियन अनि त्यस पछाडि कमा आयो। अब यतिलाई एकैचोटि पढ्ने, 485, 485 यो के हो? यो मिलियन हो। यहाँनिर मैले माथि मिलियन लेखेको छु नि, यो मिलियन हो, 85 मिलियन्स अनि 210,000,
कति धेरै छ भनेर। अब
210,000
इयरमा कति आयो भनेर ठुलो साउन्ड आयो भने
एन्ड 65।
धेरै छ भन्छ, सानो साउन्ड
ल हेर्नुहोस् त, यसरी हामीले लेख्न सक्छौँ है। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हामीलाई दिएको छ क्वेसन नम्बर बीमा 78025436910। अब यसमा के के हुने भयो? यसमा चाहिँ 78025436910। यसलाई पहिला सुरुमा हामी केमा हेरौँ? नेसनल नम्बर सिस्टममा हेरौँ। नेसनल नम्बर सिस्टममा हेरौँ अनि त्यस पछाडि इन्टरनेसनल है। ल माथिको चाहिँ नेसनल है।
कति लेभलमा साउन्ड
नेसनलमा चाहिँ के हुन्छ? पहिला सुरुमा तिनटाको बन्छ, अनि त्यस पछाडि दुईटा, अनि दुईटा, अनि दुईटा, अनि दुईटा। यो यता तिनटा, यो भनेको तिनटा भनेको के हो? युनिट्सको हो। अनि त्यस पछाडि थाउजन्डको आउँछ, अनि लाखको आउँछ, अनि करोडको आउँछ, अनि अर्बको आउँछ। अब अरबमा हेर्नुहोस् त, अरबमा 78 छ भनेपछि के लेख्नु पर्यो? 78 के हो? अरब हो, ARABS, Arabs. अनि यहाँनिर 02 भनेको 2 मात्र हो भनेपछि 2 करोड्स अनि 54, 54 के हो? लाख हो। अनि थाउजन्ड 36,000 हो,
यसरी टेबलमा एउटा टेबलमा स्केललाई दिएर स्केललाई हेर्दा पनि
थाउजन्ड्स 910।
तपाईँ स्केललाई सानो बनाउनु ठुलो बनाउनु त्यति बेला तपाईँले के देख्न सक्नुहुन्छ भने
अनि यो नै हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो है। ल यो भइसके पछाडि अब हामी अर्कोमा जान सक्छौँ। अर्कोमा चाहिँ हामीलाई के भनेको छ? अर्को हामीलाई इन्टरनेसनल नम्बर सिस्टम चाहियो। इन्टरनेसनल नम्बर सिस्टममा तिनटा तिनटा तिनटाबाट हुन्छ है, तिनटा तिनटा तिनटा। यहाँनिर के भयो? यहाँनिर जस्तो फर्स्टमा हामीसँग युनिट्स छ, युनिट्स पछाडि थाउजन्ड्स छ, थाउजन्ड्स पछाडि मिलियन हुन्छ, मिलियन पछाडि बिलियन हुन्छ। अब बिलियनमा के छ? 78 बिलियन, 78 बिलियनमा छ है, 78 बिलियन्स। अनि त्यस पछाडि 025 भनेको 25 मात्र हो, 25 मिलियन्स,
लाउडनेस
25 मिलियन्स। अनि त्यस पछाडि 436,000
ठुलो हुन्छ मतलब लाउडेस्ट टोन हुन्छ। लाउडेस्ट टोन भनेको पिच र लाउडनेस भनेको दुईटा डिफ्रेन्ट कुराहरू हो है। पिच र लाउडनेस भनेको
थाउजन्ड्स। अनि त्यस पछाडि 910 छ लास्टमा,
अब हामीले
910। यो नै हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। यो भइसके पछाडि अब हामी हाम्रो अर्को क्वेसनमा जान सक्छौँ। अर्को क्वेसन हामीलाई के दिएको छ त? क्वेसन नम्बर सीमा, क्वेसन नम्बर सीमा दिएको छ 205091487300। यसमा पनि हामीले के गर्नु पर्यो त? दुईटा नम्बर सिस्टममा लेख्नु पर्यो है, दुईटै नेसनलमा पनि इन्टरनेसनलमा पनि। ल पहिला सुरुमा यसलाई हामीले नेसनलमा हेरौँ अनि इन्टरनेसनलमा हेरौँला। नेसनलमा पहिला तिनवटा बनाउने अनि यसरी कमा राख्ने अनि दुईटा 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 छोडेर बनाउने। अब के हुने भयो, फर्स्टमा चाहिँ यहाँनिर यो चाहिँ केमा छ, युनिटमा अनि थाउजन्डमा अनि त्यस पछाडि लाखमा अनि त्यस पछाडि करोडमा अनि त्यस पछाडि अरबमा अनि खरबमा। ल हेर्नुहोस् त, 2 खरबदेखि स्टार्ट हुने रहेछ। 2 खरब्स, 2 खरब्स अनि त्यस पछाडि 05 भनेको के हो, 5 मात्र हो, 5 अरब्स। अनि त्यसरी 09 भनेको 9 मात्र हो, 9 करोड्स। अनि त्यस पछाडि यो 14 भनेको के हो, लाख, 14 लाख,
अब यो डिनोट गर्ने
14 lakhs अनि 87
त्यसमा के हुन्छ, सानो आवाज पनि हुन्छ।
थाउजन्ड्स अनि यहाँनिर 300 मात्र छ।
फेरि ठुलो गरिन्छ, फेरि त्योभन्दा ठुलो आउँछ, फेरि त्योभन्दा ठुलो आउँछ, फेरि सानो।
ल यो भयो। अब यस पछाडि तलकोमा हेरौँ। यसमा चाहिँ के हुन्छ त, तिनवटा तिनवटा तिनवटामा हामीले कमा राख्छौँ है, तिनवटा तिनवटा तिनवटा। अब के के छ त यहाँनिर, युनिट्स, थाउजन्ड्स अनि त्यस पछाडि मिलियन अनि बिलियन। भने पछाडि हामीले यहाँनिर 205 यतिलाई के लेख्नु पर्यो,
नमिलिकन आउँछ,
205 billions,
ठुलो आवाज, सानो आवाज,
205 billions, 091 भनेको 91 हो, 91 मिलियन्स अनि त्यस पछाडि 487,000
रिदम भनेको एउटा मिलेको हुन्छ, एउटा कस्तो हुन्छ भने एउटा सर्टेन प्याटर्नमा हुन्छ है, प्याटर्नमा हुन्छ। अब यसमा पनि फेरि प्याटर्न हुन्छ, एउटा है। जस्तै हामीले सुनेको एउटा सर्टेन प्याटर्नमा
300। ल यो भयो। यसरी हामीले लेख्न सक्छौँ। अब यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ त भन्दाखेरि नेक्स्ट क्वेसन क्वेसन नम्बर 3 मा छ, write the numerals of these numerations. जस्तो यहाँनिर फर्स्टमा छ 7 अरब 46 crores 59 lakhs 85,000। अब हेर्नुहोस् है कसरी गर्ने। यसमा पहिला तपाईँहरूले अरब, करोड, लाख अनि थाउजन्डलाई सर्कल गर्ने। अरबको लागि एउटा कमा दिने, करोडको लागि एउटा कमा दिने, अनि लाखको लागि एउटा कमा दिने, थाउजन्डको लागि एउटा कमा दिने। अब अरबभन्दा अगाडि के छ, 7 मात्र छ। 7लाई तपाईँहरूले 7 मात्रै लेख्न पनि पाउनुहुन्छ, 07 लेख्न पनि पाउनुहुन्छ, किनभने यहाँभन्दा अगाडि केही छैन, त्यही भएर अगाडि 0 राख्दा नराख्दा केही फरक पर्दैन। अब 46 भनेको छ, करोडको अगाडि के छ, 46 भनेपछि 46 करोडवाला कमाको अगाडि 46। त्यस पछाडि हामी जान्छौँ लाखवाला कमा। लाखवाला कमाभन्दा अगाडि के छ, 49 भनेपछि 49। अनि थाउजन्डभन्दा अगाडि के छ, 85 छ, 85। र त्यस पछाडि के छ, केही पनि छैन भने केही नहुनु भनेको त 0 0 0 हुनु हो। र हजुरहरूले ख्याल गर्नुपर्छ है, युनिट्स प्लेसमा तिनवटा डिजिट हुन्छ, त्यहाँनिर तपाईँहरूले 0 0 0 राख्नुपर्ने हुन्छ है। अब त्यहाँनिर जस्तो यहाँनिर लाख नभनिकन डाइरेक्ट थाउजन्ड भनेको भए चाहिँ तपाईँले लाखको बेलामा चाहिँ दुईवटा मात्रै 0 राख्नु पर्थ्यो, तर यसमा चाहिँ तिनवटा 0 नै राख्नुपर्छ है। ल यो भयो। अब अर्कोमा जाउँ है त। अर्कोमा चाहिँ के छ त हेरौँ। अर्कोमा ल 572 billion
सामुन्ने मात्रै बोकेर अगाडि बढ्छ भने त दोस्रो भइहाल्छ।
293 million 50,000 यस्तो छ। अब यहाँनिर हेरौँ है, यहाँनिर चाहिँ के हुने भयो त? पहिला सुरुमा बिलियन अनि मिलियन र थाउजन्डलाई के गर्नु पर्यो? तपाईँहरूले सर्कल गर्नु पर्यो। यो बिलियनको लागि कमा, यो मिलियनको लागि कमा, यो थाउजन्डको लागि कमा। अब बिलियनभन्दा अगाडि के छ? बिलियनभन्दा अगाडि 572 छ भनेपछि 572 चाहिँ बिलियनको कमाको अगाडि लेख्ने। त्यस पछाडि मिलियनभन्दा अगाडि के छ? 293, 293 चाहिँ मिलियन भन्ने कमाको अगाडि राख्ने। त्यस पछाडि हामीसँग के छ? 50,000 भनेपछि यहाँनिर 50 मात्र, थाउजन्डको अगाडि 50 मात्र छ, तर यहाँ त तिनवटा डिजिट हुनुपर्थ्यो। यो त इन्टरनेसनल सिस्टम हो, इन्टरनेसनल सिस्टममा हरेक ब्लकमा तिनवटा डिजिट हुन्छ। तिनवटा डिजिट बनाउनको लागि हामीले 50लाई के गर्न सक्छौँ? 50को अगाडि 0 थप्यौँ भने 050 भनेको तिनवटा डिजिट हुन्छ, 050। र त्यस पछाडि त यहाँ केही पनि छैन, केही पनि नहुनु भनेको 000 हुनु हो। युनिट्स प्लेसमा हामीले 000 राख्यौँ। यसरी हामीले के गर्न सक्छौँ त? न्युमेरेसनमा देखाउन सक्छौँ। अब यस पछाडि अर्कोमा न्युमेरेसनलाई न्युमेरल्समा देखाउन सक्छौँ है। अब अर्कोमा जाउँ। नम्बर 4मा the cost of construction होला हो, construction of a road is rupees 57582000. Express this cost in Nepali numeration अनि इन्टरनेसनल न्युमरेसन। ल हेर्नुहोस् है, यसमा के गर्नु पर्यो? 57582000। नेपाली न्युमरेसनमा हेर्दाखेरि पहिला सुरुमा तिनवटा डिजिटलाई छोडेर कमा राख्ने, तिनवटालाई छोडेर कमा राख्ने, अनि दुईटा दुईटामा कमा राख्ने। यो तिनवटा भनेको के को हो? युनिटको हो। यो दुईटा भनेको के को हो? थाउजन्डको हो। यो दुईटा के को हो? लाखको हो। र यो चाहिँ करोडको हो। भने पछाडि तपाईँले के लेख्न सक्नुहुने भयो? करोडको ठाउँमा 5 मात्र छ, अनि त्यस पछाडि लाखको ठाउँमा 75 छ,
तर यो वेभ भनेको के हो? वेभ भन्ने कुरा के हो भन्ने कुरा
अनि त्यस पछाडि थाउजन्डको ठाउँमा 82 छ,
र वेभको प्रकारहरू पनि हेर्ने, यस्तो प्रकारको वेभ्सहरू हुन्छ। मिडियम भनेको
त्यस पछाडि थाउजन्ड, अनि त्यसको पछाडि केही छ त? त्यसको पछाडि त केही पनि छैन। केही पनि छैन भने केही पनि लेख्नु परेन, थाउजन्ड्समा नै तपाईँहरूले रोकिदिँदा भयो। ल यो पछाडि अब यसलाई इन्टरनेसनलमा हेर्नु पर्दाखेरि, इन्टरनेसनलमा हेर्नु पर्यो भने के छ? 57582000 छ भनेदेखि तिनवटा तिनवटा तिनवटामा है, तिनवटा तिनवटा। अब पहिला सुरुमा यो भनेको युनिटको लागि हो, यो थाउजन्डको लागि, यो मिलियनको लागि। मिलियनमा के छ? 57 मात्र छ भने पछाडि 57 मिलियन्स, अनि 582 छ थाउजन्डको लागि,
यति कुरा क्लियर
582।
अब हामी सुरुमा वेभको बारेमा, मोसनको वेभको बारेमा।
82 भन्दा पछाडि त के छ? तिनवटा जिरो मात्र छ नि त। यो जिरोहरूलाई त हामीले लेखिराख्नु जरुरी छैन नि त, त्यही भएर नलेखेको है। त्यस पछाडि जिरो भनेको जे होस् केही पनि हुँदैन, त्यही भएर नलेखेको। अब त्यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि बी नम्बरमा the estimated budget of a hydroelectricity electric project in Nepal is 32 billion 400 75 million rupees रे है। अब यहाँनिर हामीले के गर्नु पर्यो? Express the budget in figure, rewrite the value of budget in Nepali numeration system. पहिला सुरुमा त यसलाई हामीले फिगरमा देखाउनु पर्यो। फिगरमा भनेको चाहिँ केमा हो? न्युमेरल्समा। न्युमेरल्स भनेको त्यो हामीले 1 2 3 यसरी लेखेर देखाउनु पर्यो, नम्बरमा लेखेर देखाउनु पर्यो है। अनि न्युमेरेसन भन्यो भने चाहिँ वर्डमा लेख्ने, न्युमेरल्स भन्यो भने चाहिँ नम्बरमा लेख्ने भन्ने बुझ्नु पर्यो। अब के छ यहाँनिर? 32 बिलियन 400, पहिला बिलियनलाई गोलो लगाउने, मिलियनलाई गोलो लगाउने। के छ? बिलियनको अगाडि 32 छ, 32 अनि कमा राख्ने, बिलियन आयो नि त। अनि 475 छ अनि मिलियन छ भनेपछि 475 मिलियन। त्यस पछाडि के छ? केही पनि छैन भने पहिला सुरुमा यो थाउजन्डको प्लेसको लागि 0 अनि युनिटको प्लेसको लागि 0 यसरी राख्न सकिन्छ। अब यसरी हामीलाई केमा लेख्नुपर्ने छ? नेपालीमा लेख्नुपर्ने छ, नेपाली नम्बर सिस्टममा। भने यसको लागि तपाईँहरूले के गर्नुहुन्छ त? यसैलाई पहिला सुरुमा नेपालीमा कमा राख्ने। नेपालीमा कमा कसरी राखिन्छ? पहिला यहाँ तिनटामा अनि दुईटामा अनि दुईटामा अनि दुईटामा। हेर्नुहोस् त, यो भनेको युनिट प्लेसको लागि भयो, यो थाउजन्डको लागि भयो, यो चाहिँ लाखको लागि भयो, यो चाहिँ
ऊर्जालाई बनाउन सकिन्छ।
करोडको लागि भयो, यो अरबको लागि भयो। भने अब तपाईँहरूले सुरु गर्नुहोस्। अरबमा के छ? 32 छ।
अब हेर्नुहोस् बिस्तारै, जब मैले ढुङ्गा हाल्छु, पानीमा ढुङ्गा हाल्यो भने
अनि त्यस पछाडि 47 करोड छ।
त्यो ढुङ्गामा मैले भनेको थिएँ केही ऊर्जा छ। अब ढुङ्गा केही छिनपछि चुप्प लागेर बस्यो, त्यो ऊर्जा कहाँ गयो? हामीले भर्खरै भन्यौँ ऊर्जाले डिस्ट्रोय गर्न सकिँदैन।
अब यहाँनिर 50 छ,
अब यो ढुङ्गाले चुप्प लागेर बसेपछि
50 ल्याक्स। त्यस पछाडि त केही पनि छैन, सबै जिरो छ। सबै जिरो छ भने तपाईँहरूले त्यसलाई के गर्नु पर्यो त? छोडिदिनु पर्ने भयो। सबै जिरो भएकोलाई छोडिदिने। लेख्ने चाहिँ केलाई? जे जे देखियो त्यसलाई मात्र लेख्ने, त्यहाँभन्दा पछाडिकोलाई लेखिराख्न जरुरी छैन। यो भयो है। ल, यस पछाडि हामी जान्छौँ हाम्रो अर्कोमा, अर्को क्वेसनमा के भनेको छ? 5मा how many lakhs are there in
ऊर्जा पायो,
how many lakhs are there in 5
ऊर्जा पायो, पानीले ऊर्जा पायो।
million? यस्तो भन्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त? पहिला 5 मिलियनलाई लेख्ने। 5 मिलियन भनेको कति हुन्छ? 5 अनि 1 2 3 1 2 3, अनि त्यस पछाडि त्यसको तल यसरी तलपट्टि के गर्ने? लाख लेख्ने। कति लाख? 1 लाख लेख्ने है। आफैले 1 लाख चाहिँ लेखिदिने। 1 लाख भनेको कति भयो? 1 1 2 1 2 3। अब हेर्नुहोस् है, माथि एउटा जिरो, तल नि एउटा जिरो, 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 यसरी जिरो जिरो काट्दै जाने। अब हामीसँग माथि कति बाँकी रह्यो? 50 बाँकी रह्यो। भने हामीले के भन्न सक्छौँ त? There are 50 lakhs in 5 million भनेर भन्न सक्छौँ है। There are
केही कुरा
50 lakhs in
तर मैले पढाएको छु, E plus MC square भन्ने कुरा पढाएको छु नि, हो तपाईँले भनेको कुरा सही हो।
5 million। त्यस पछाडि अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर यसैको बीमा,
ऊर्जा
how many crores
ऊर्जा चाहिँ हिँड्नै पर्छ, ऊ हिँड्दै जान्छ,
are there in 30 million?
एक ठाउँमा गएपछि हामीले बाटो थाहा पाउन सक्दैनौँ, ठिक छ। ल, ऊर्जा बाहिर हिँड्नै पर्छ, ऊर्जा जहिले पनि हिँड्नै छ। भनेपछि पानीबाट ऊर्जा बाहिर बाहिरतिर गइरहेको छ।
ल हेर्नुहोस् है, 30 मिलियन। पहिला सुरुमा के गर्ने? 30 मिलियनलाई लेख्ने। 30, 1 2 3ले थाउजन्ड कट्यो, यसले युनिटमा आयो। डिभाइड बाई के छ? How many crore? Crore भने पछाडि 1 00 अनि 00
ऊर्जालाई त्यसले बोकेर जानुपर्छ।
अनि त्यस पछाडि 1 2 3। ल, अब यसमा जिरोहरू काट्दै जाने। जिरोहरू काट्नु पर्दा 0 0 0 तिनवटा, 0 0 0 तिनवटा, दुईवटा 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 दुईवटा, कतिवटा हुँदो रहेछ? तिनवटा मात्र करोड हुँदो रहेछ। कतिमा? 30 मिलियनमा 3 करोड हुँदो रहेछ। There are 3 crores
अब ऊर्जालाई पानीको पार्टिकल्सहरूले बोक्ने हो भने
in 30 million।
ऊर्जा शोषित
यो क्वेसन पनि सकियो। अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसनमा हामीलाई के भनिरहेको छ त?
म्याक्सिमम ऊर्जा पाएको हुन्छ, धेरै काम गर्न सकिन्छ। तर बिस्तारै के हुन्छ त, ऊर्जा सकिँदै जान्छ बिचराको। अभियस कुरा हो, के हुन्छ, आउँदाखेरि धेरै ऊर्जा हुन्छ, तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, तर बिस्तारै त्यो ऊर्जा सकिँदै जान्छ।
अर्को क्वेसन हेरौँ है त। ल, सीमा हामीलाई के दिएको छ? सीमा चाहिँ how many Arabs are there in 20 billion? How many Arabs
यसरी चाहिँ पानीको छाल
are there in 20 billion? पहिला सुरुमा 20 बिलियन लेख्ने, 20 अनि बिलियन भनेपछि योबाट मिलियन कट्यो, योबाट थाउजन्ड कट्यो, योबाट युनिट कट्यो। अनि त्यस पछाडि अरब भने पछाडि 1 करोड कट्यो, यसबाट लाख कट्यो, यसबाट थाउजन्ड कट्यो, यसबाट युनिट कट्यो। तिनवटा जिरो, तिनवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो। कतिवटा बाँकी रह्यो? 20वटा। There are 20 Arabs in 20 billion. यस पछाडि सिडीमा जाउँ। के भनेको छ? How many millions are there in 3 crore? How many millions
एउटा कपडा अर्को कपडा जानको लागि के चाहिँदो रहेछ त? कोही साथी चाहिन्छ। त्यो साथी भनेको पानीको पार्टिकल्स भएर पानीको पार्टिकल्सले ऊर्जा क्यारी
in 3 crore? 3 crore. पहिला सुरुमा 3 करोड लेख्ने। 3 करोड कट्यो, यसबाट लाख कट्यो, यसबाट चाहिँ
क्यारी गर्दाखेरि त्यो वेभ।
लाख अनि थाउजन्ड, अनि 3 पछाडि योले लाख कटायो, यसले थाउजन्ड कटायो, यसले चाहिँ यस्तो गर्नुपर्ने हो है। ल, यो भयो कति? 3 करोड। 3 करोडमा हामीले 3 मिलियन भनेको कति हुन्छ? के अरे मिलियन भनेको 1, 1 2 3, 1 2 3, तिनवटा जिरो, तिनवटा जिरो, तिनवटा जिरो, तिनवटा जिरो, 30 हुँदो रहेछ। 30 millions. There are 30 millions in 3 crores है। 3 करोडमा 30 मिलियन हुँदो रहेछ। यसरी बुझ्न सकिन्छ। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनेको छ? How many billions are there in 4 Arab? पहिला सुरुमा 4 अरब भनेको कति हो? 4 अरबले ल करोड गयो, लाख गयो, हजार गयो, अनि अब युनिट पनि गयो। अब त्यस पछाडि मसँग के छ? How many billions छ। कति बिलियन छ त? मसँग बिलियन हेर्नको लागि मैले क्यालकुलेट नै गर्नुपर्ने हो, मसँग अहिले झ्याप्पै चाहिँ छैन। ल, तिनवटा काट्नु पर्यो पहिला सुरुमा, तिनवटा तिनवटा, अनि त्यस पछाडि दुईवटा दुईवटा, अनि दुईवटा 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 गर्दाखेरि मसँग के हुने रहेछ? चारवटा अरबहरू भयो भने चाहिँ कति बन्दो रहेछ त? ए, चारवटा बिलियनहरू भयो भने 4 अर्ब बन्दो रहेछ। चारवटा बिलियन चाहिने रहेछ भन्ने कुरा थाहा भयो है। ल, अब त्यस पछाडि हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर ई, अर्को क्वेसन छ, express the following, express these numerals in the expanded form of
भाइब्रेटिङ बडीले प्रोड्युस गर्छ।
expanded power
हामीले इनर्जी दिइसकेपछि त्यसले चाहिँ भाइब्रेसन गर्छ, भाइब्रेटिङ बडी। अथवा तपाईँ ड्रमको इक्जाम्पल पनि लिन सक्नुहुन्छ। त्यो ड्रमलाई ठाउँ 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 गर्दै चलाइराख्यो भने त्यहाँनिर एउटै प्रकारको भाइब्रेसन।
700 छ। 700 भनेको के हो? 7 इन्टु 100 हो र 100 भनेको के हो? जतिवटा जिरो छ 7को पावर त्यति नै राख्ने। कतिवटा जिरो छ? दुईवटा जिरो छ भने 7को पावर 2 राख्ने। अब बीमा हेरौँ। बीमा हामीलाई दिएको छ 2300। हेर्नुहोस् है, के गर्नु पर्यो? पहिला सुरुमा 2, 2को पछाडि कतिवटा डिजिट छ? तिनवटा, एउटा दुईवटा तिनवटा छ भने टाइम्स 10को पावर जतिवटा डिजिट छ 10को पावर त्यति नै डाइरेक्ट राख्न पनि पाइन्छ होइन। म डाइरेक्ट राख्दिनँ भन्नुहुन्छ भने तपाईँले यसरी जतिवटा डिजिट छ त्यतिवटा जिरो लेख्ने पहिला, 3 टाइम्स 100। त्यस पछाडि त सबै जिरो छ, 0 टाइम्स 10 प्लस 0 टाइम्स 0 ए 1। अब हेर्नुहोस् है, पहिला सुरुमा के गर्नु पर्यो? 2 टाइम्स 1000 भनेको जतिवटा जिरो छ त्यति नै 10को पावर 3। अब जतिवटा जिरो छ त्यति नै।
बुझाउनु पर्ने कुरा
अब 0 टाइम्स 0 टाइम्स त जे गरे पनि 0 नै हो। ल, 0को पावर हामीले के गर्यौँ त?
बडीले प्रोड्युस
यो भयो। प्लस यहाँनिर 2 हुनु पर्यो किनकि यहाँनिर 100 छ। अब 0 भनेको त 0 नै भइहाल्यो, यिनीहरूलाई हामीले लेख्न जरुरी छैन। यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर सीमा। सीमा के छ? 654000 भने पछाडि के गर्नु पर्यो तपाईँहरूले? पहिला 6 लेख्ने अनि 6 टाइम्स 10 लेख्ने। 6को पछाडि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा डिजिट छ भने यसरी 5 राख्ने, यहाँनिर 5 टाइम्स। अब यसको पालि, अब 5को पछाडि कतिवटा डिजिट छ? 1 2 3 4वटा छ, 10को पावर 4। त्यस पछाडि अर्को 4 छ, यो 4को पछाडि तिनवटा डिजिट छ, 0 0 0 गरेर तिनवटा डिजिट छ भने अरू चाहिँ 0 छ, तिनीहरूलाई हामीले लेखिराख्न जरुरी छैन। सी पछाडि डी नम्बर, डी नम्बरमा के छ हेरौँ त। डी नम्बरमा चाहिँ हामीलाई दिएको छ 73985000 भने पहिला सुरुमा 7 टाइम्स गर्ने, 10 लेख्ने। कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। 7को पछाडि सातवटा भएको हुनाले मैले 10को पावर 7 गरेँ। अब त्यस पछाडि पालि 3को, 3को पछाडि कतिवटा छ त डिजिट? 1 2 3 4 5 6, 6वटा। प्लस अनि 8को पालि, 8को पछाडि कतिवटा डिजिट छ? 1 2 3 4। ल यो भइसके पछाडि 10को पावर 4 राखेँ मैले। अझै 5को पछाडि तिनवटा छ, 5 टाइम्स 10को पावर 3, किनकि तिनवटा डिजिट छ र तिनवटा डिजिटमा हामी के गर्नु पर्यो? 10को पावर 3 राख्नु पर्यो। यो भए पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसनले के भनेको छ? 506084931 छ भने पहिला सुरुमा के गर्ने? 5 टाइम्स 10को पावर कतिवटा डिजिट? 1 2 3 4 5 6 7 8। अब 0को पर्दैन, 0को लेख्नु पर्दैन। त्यस पछाडि 6मा जाने, 6 टाइम्स 10को पावर कतिवटा छ? 1 2, तभन्दा पछाडि कतिवटा छ डिजिट? 1 2 3 4 प्लस अब त्यस पछाडि अर्को हामीसँग के छ? अर्को हामीसँग छ, अब यो 0 पनि परेन, 8, 8 भन्दा पछाडि हामीसँग कतिवटा डिजिट छ? 1 2 3, तिनवटा छ, 10को पावर 3। अनि 9 4, 4 भन्दा अगाडि हामीसँग कतिवटा डिजिट छ? दुईवटा, प्लस
वेभ भनेको के हुन्छ त? वेभ भनेको
9 टाइम्स 10को पावर 2,
एनर्जी
यहाँ 2 यहाँ 3 हो है,
1.2।
प्लस 3 टाइम्स 10को पावर 3।
जब ऊर्जा चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्छ, त्यसलाई हामी के भन्छौँ त?
ल यो भयो है।
भनेर
यो भइसके पछाडि अब अर्को हाम्रो 3 टाइम्स 10को पावर 3 होइन होला, 9 3 टाइम्स 1 प्लस 1 टाइम्स 10को पावर 1।
दुईटा वेभ्सहरू के हो त?
ल यो भयो। अब अर्कोमा हेरौँ। अर्कोमा हामीलाई के दिएको छ त? अर्कोमा हामीलाई दिएको छ 4000325070 छ भनेदेखि पहिला सुरुमा 4 टाइम्स, अब यसको पछाडि कति? 1 2 3 4 5 6 7 8 9वटा डिजिट छ, यो जिरोहरू परेन। अब 3 टाइम्स 10को पावर कतिवटा डिजिट? 1 2 3 4 5। ल
इनर्जी भनेको मैले एउटा डिरेक्सनमा मात्रै
यस पछाडि 2को पालि 2 टाइम्स 1 2 3 4 10को पावर 4 प्लस 5को पालि 5 टाइम्स 10को पावर 3 प्लस 0 परेन 7, 7 टाइम्स 10को पावर 1। यति गर्दा त सकिहाल्यो नि। यसरी हामीले सल्भ गर्न सक्छौँ है। ल यस पछाडि अब हेर्छौँ हामी केमा? अब हेर्छौँ हामी क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7मा के भनेको छ? From these expanded form write the numerals. यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि जस्तो 2 टाइम्स 10को पावर 2 प्लस 4 टाइम्स 10को पावर 1 प्लस 6 टाइम्स 10को पावर 0। यसलाई तपाईँहरूले गर्नको लागि यसरी यहाँनिर अब जस्तो फर्स्टमा 10 को पावर कति छ? 2 छ भने के गर्नु पर्यो? हामीसँग यहाँनिर जस्तो 10 को पावर 2 भयो हैन, 10 को पावर 2 छ भनेदेखि तपाईले यसरी दुईटा तिनटा चाहिन्छ। यो एउटा यसको लागि 2 पहिला लेखिहाल्ने, फर्स्टमा भएकोलाई लेखिहाल्ने, त्यस पछाडि फर्स्टमा भएकोलाई लेखिसके पछाडि 10 को पावरमा जति छ त्यतिवटा यसरी खाली ठाउँ छोड्ने। त्यस पछाडि अब हेर्नुस् है, अब के गर्ने, यहाँ यतादेखि 0 र 1 लेख्ने है, यहाँनिर यो खाली ठाउँमा 0 लेख्ने अनि 1 लेख्ने। अब 0 भएको ठाउँमा के छ? 6 छ भने 6 लेख्ने, अनि 1 भएको ठाउँमा के छ? 4 छ भने 4 लेख्ने। यो भनेको के रहेछ? 264 रहेछ। अब अरू अरू प्र्याक्टिस गर्दा तपाईहरुले ठ्याक्कै बुझ्नुहुन्छ। जस्तो यहाँनिर अर्को क्वेसन छ, 5 टाइम्स 10 को पावर 4 प्लस 7 टाइम्स 10 को पावर 2 प्लस 9 टाइम्स 10 को पावर 0। के गर्ने? पहिला सुरुमा फर्स्टकोलाई लेखिहाल्ने, त्यस पछाडि कति छ? 4 छ भने चारवटा डिजिट, चारवटा ठाउँ खाली छोड्ने र यताबाट 0 1 2 3 यसरी लेख्ने। अब के गर्नु पर्यो? अब हेर्नुहोस् त, 2 को 2, 10 को पावर 2 भएको ठाउँमा 7 छ, 10 को पावर 2 कहाँ छ? यहाँनिर 2 छ भने 2 भएको ठाउँमा 7 लेख्ने। 10 को पावर 0 भएकोमा 9 छ भने 0 कहाँ छ? यहाँ छ, 0मा 9 लेख्ने। अरू त केही पनि दिएको छैन, केही पनि नदिनु भनेको त 0 हुनु हो भनेपछि यसरी राख्न सकिन्छ। ल यो भयो। यो भएपछि अर्कोमा जाउँ। अर्को हामीलाई के दिएको छ? 8 टाइम्स 10 को पावर 7 प्लस 6 टाइम्स 10 को पावर 4 प्लस 5 टाइम्स 10 को पावर 3 प्लस 4 टाइम्स 10 को पावर 1। योमा के गर्नु पर्यो त? यसमा चाहिँ तपाईहरुले अब त्यही अघिको जस्तै हो, अघिको जसरी नै पहिला 8लाई लेख्ने अनि यहाँनिर कति छ? पावरमा 7 छ भने 7वटा ठाउँ यसरी खाली छोड्ने अनि 0 1 2 3 4 5 6 यसरी लेख्ने। यो लेखिसके पछाडि अब के गर्नु पर्यो? अब हेर्नुस् त, पावर 4 भएको 10 को पावर 4, यहाँ 4 लेखेको ठाउँमा यहाँ के दिएको छ? 6 दिएको छ भने 4 को ठाउँमा 6 लेख्ने, 3 को ठाउँमा कति? 5 दिएको छ भने 3 को ठाउँमा 5 लेख्ने, अनि 1 को ठाउँमा 4 दिएको छ भने 1 को ठाउँमा 4 लेख्ने। अब अरू सबैमा के राख्ने? 0 राख्ने। र यो नै के भयो त? हाम्रो एन्सर भयो। अब यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हामीलाई के दिएको छ? 9 टाइम्स 10 को पावर 9 प्लस 4 टाइम्स 10 को पावर 5 प्लस 2 टाइम्स 10 को पावर 2 प्लस 3 टाइम्स 10 को पावर 1 छ भनेदेखि पहिला सुरुमा 9 जस्ताको तस्तै लेखिहाल्ने, त्यस पछाडि 9 को पछाडि कतिवटा डिजिट आयो त्यो कुरालाई हेर्ने। 9 को पछाडि यहाँनिर 9 लेखेको छ नि त, 10 को पावर 9वटा डिजिट छ, 1 2 3 4 5 6 7 8 9। र यसमा 0 1 2 3 4 5 6 7 8 यसलाई पढाएको जस्तो के अरे यसमा चाहिँ के भयो त? 8मा यसरी बढाए पछाडि हामीले के गर्ने भयौँ? 10 को पावर 5 छ, 10 को पावर 5 भने पछाडि 5 को माथि के हुनु पर्यो? 4 हुनु पर्यो। 10 को पावर 2 छ भने 2 को माथि के हुनु पर्यो? 2 हुनु पर्यो। अनि त्यस पछाडि 10 को पावर 1मा 3 हुनु पर्यो। यो भयो, यसरी राख्न सकिन्छ। अब बाँकी त सबै के हुन्छ? 0 नै हुन्छ र यो नै हाम्रो के हो त? एन्सर भयो। यो भइसके पछाडि अब अर्को क्वेसन। अर्को क्वेसन के भन्छ? Find the sum of the greatest and least number of 6 digit. 6 डिजिटको greatest number के हो? ग्रेटेस्ट नम्बर 6 डिजिटको चाहिँ 6वटा 9 चाहिँ सबैभन्दा ग्रेटेस्ट हुन्छ, 6वटा 9। अब त्यस पछाडि लिस्टमा चाहिँ के हुन्छ? लिस्टमा चाहिँ हामीसँग हुन्छ 1, अनि अब फर्स्टमा सुरुमा 1 लेख्ने, त्यस पछाडि चाहिँ जिरोहरू थप्दै जाने। कहिलेसम्म जिरो थप्दै जाने? जबसम्म त्यो चाहिँ 6 डिजिटको हुँदैन तबसम्म जिरो थप्दै जाने। 6 डिजिटको बनाउनको लागि हामीले 5वटा जिरो थप्न सक्छौँ। अब सम भनेको के हो? जोड्ने हो। भनेपछि यो दुइटालाई जोड्दाखेरिको एन्सर चाहिँ हाम्रो एन्सर हुनुपर्छ। ल जोडौँ त कति हुन्छ? 9 9 9 9 9 अनि त्यस पछाडि 10 आउँछ। यसरी हामीले के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ है। 9 + 1 10। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनेको छ? Find the difference between greatest and least number of 7 digit formed by भनेर भनेको छ है। 7 डिजिट्स फर्मड बाई। ल ठिक छ।
अब यो क्वेसनमा चाहिँ हामीले के गर्ने भयौँ त?
यसको इक्जाम्पल
Find the
मद्रासी भिरमा के हुन्थ्यो त? खतरा भित्रको गाडी
difference between
यस्तै माथि माथि अरू गाडीहरू
the greatest and least number
अरू गाडी यो नै के हो एक प्रकारको ट्रान्सफर
of 7 digits
यहाँ के को इक्जाम्पल भयो त?
formed by
Ripples on cone, ripples on cone भयो। त्यसै गरी वेभ अन स्ट्रिङ्स।
अब पहिला सुरुमा हामीले के झिक्नु पर्यो? सबभन्दा सुरुमा चाहिँ हामीले यसमा ग्रेटेस्ट नम्बर झिक्नु पर्यो। ग्रेटेस्ट नम्बर भनेको के हुन्छ? ग्रेटेस्ट नम्बरको लागि तपाईँहरूले यसलाई डिसेन्डिङ अर्डरमा लेख्नुभयो भने ग्रेटेस्ट नम्बर आफै आइहाल्छ। ग्रेटेस्ट नम्बरलाई चाहिँ डिसेन्डिङ अर्डरमा लेख्ने, तर स्मलेस्टको लागि एसेन्डिङ अर्डर चाहिँ हुँदैन है। ग्रेटेस्ट नम्बरको लागि डिसेन्डिङ चाहिँ पहिला लेखिहाल्ने। के के हुने भयो त? सबभन्दा ठुलो 8 छ, अनि त्यस पछाडि 6 छ, अनि त्यस पछाडि 4 छ, अनि 2 छ, अनि 1 छ, अनि 0 हुन्छ। अब लिस्टमा चाहिँ के गर्ने? लिस्टमा त हामीले एसेन्डिङमा राख्यो भने त सुरुमा 0 राख्नु पर्यो र कुनै पनि नम्बरको अगाडि 0 आउँछ भने त्यसको त भ्याल्यु भएन नि त। जस्तो हामीले यहाँनिर 0 1 2 4 6 8 लेख्यौँ भने यो कति डिजिटको हुन्छ? 7 डिजिटको हुन्छ त यो। हेर्नुहोस् है, यहाँनिर एउटा डिजिट छुट्यो है क्या हो, 2 6 2 and 1 5 पनि रहेछ है, 5 पनि रहेछ भनेपछि 5 कहाँनिर हुनु पर्यो? 5 4 यहाँनिर यसरी राख्यौँ भने त के भयो? 5 6 8 यस्तो भयो भने त के हुने भयो? यो त जम्मा यति 6वटा डिजिटको मात्र नम्बर हुने भयो, यो त 7वटा डिजिटको नम्बर नै हुने भएन। भने तपाईँले के गर्नु पर्यो? यो 1लाई यता लेख्ने, 0लाई यता लेख्ने, अरू कुरा जस्तो छ त्यस्तै छोड्ने। यो भनेको के भयो? 1 0 2 4 2 4 5 6 8 जस्तो भयो। अब घटाउनुहोस्, 0ले यसलाई त घटाउँदैन, क्यारी यता बरो माग्नु पर्यो, 10 2 भयो। अब यो घटेर कति भयो? 1 घटेर 0 भयो। फेरि यसले बरो माग्नु अगाडिबाट, यो 10 भयो, 10मा यहाँ 4 भयो। फेरि यो घट्यो, यसले बरो माग्यो भने यो 12 भयो, अनि सरी 12 भयो, यताबाट 12मा 5 7 आयो। त्यस पछाडि फेरि यसले अघि बरो दिएको हुनाले यो पनि घटेर 3 बन्यो, 3मा फेरि यता अगाडिबाट माग्यो भने के भयो त? 13, 13मा 4 भनेको 9 हुन्छ। फेरि यहाँनिर जाँदाखेरि यसले त अघि क्यारी दिएको छ, क्यारी दिँदाखेरि यो एकले घटेर कति बन्यो? 4, 4मा 2 घटाउँदा 2, अनि 6 अनि 7। So this is our required answer. यसरी हामीले निकाल्न सक्छौँ। ल, यस पछाडि अर्को क्वेसनमा जाउँ। के भनेको छ? 9 को एमा if A is at tens place and B is at ones place, write the number formed by these digits. Write the number formed by
energy आयो अथवा भाइब्रेसन भनेको एनर्जी आयो। एनर्जी आएपछि के हुन्छ?
A भनेको चाहिँ अगाडि भएको नम्बर हो रे, बी भनेको पछाडि भएको नम्बर हो रे, वान्स र टेन्स। अब हेर्नुहोस् है, जस्तो हामीले के पढेको थियौँ, जस्तो 71 भयो भने यो भनेको वान्स प्लेसमा छ र यो भनेको टेन्स प्लेसमा छ। अब यस्तो हुन्छ भन्दै के अरे यो भनेको वान्स र टेन्स, यो चाहिँ वान्समा है, यो वान्समा छ, यो टेन्समा छ। यस्तो भन्दैमा अब हामीले वान्स प्लेस र is at tens place, अब यसलाई हामीले एबी लेख्न पाइन्छ त? पाइँदैन, किनभने एबी भनेको त ए टाइम्स बी जस्तो पो बुझिन्छ त। त के लेख्ने त भन्दाखेरि हेर्नुहोस् है, 71 भनेको के थियो? 7 टाइम्स 10 प्लस 1 थियो। भनेपछि तपाईँहरूले यसलाई हेर्नुहोस् है, अगाडि भएको नम्बरलाई हामीले के गर्छौँ? 7 टाइम्स 10 गर्छौँ र पछाडि भएको नम्बरलाई जस्ताको तस्तै छोडिदिन्छौँ। ठ्याक्कै त्यसरी नै अगाडि भएको नम्बरलाई चाहिँ टाइम्स 10 गर्ने र पछाडिको नम्बरलाई जस्ताको तस्तै छोड्ने। This is our required answer. यसरी हामीले सिधै निकाल्न सक्छौँ, यसमा केही पनि गाह्रो छैन। अब जस्तो अर्को क्वेसनमा हामीलाई के भनेको छ? If x is at 100 place,
त्यसरी के हुन्छ? त्यो एनर्जी ट्रान्सफर हुँदै जान्छ।
y is at tens place
ऊर्जा दिइसकेपछि फेरि
and z is at
transfer हुँदै जान्छ। जस्तै
ones place, Place write
र इनर्जी पनि त्यही डिरेक्सनमा
the number
particle vibrate हुने डिरेक्सन र इनर्जी
formed
लङ्गिट्युडनल वेभमा चाहिँ
by these digits। ठ्याक्कै अहिलेको जस्तै हो। यसमा पनि हामीले एक्सप्यान्डको कन्सेप्ट लगाउनु पर्ने हुन्छ। जस्तो एक्स भनेको 100को प्लेसमा छ अरे, अनि त्यस पछाडि वाइ भनेको 10को प्लेसमा छ अरे र जेड भनेको वन्सको प्लेसमा छ अरे। जस्तो 741 छ भने यसलाई हामीले के लेख्छौँ? 7 times 100 plus 4 times 10 plus 1 लेख्छौँ। ठ्याक्कै त्यसरी नै यसलाई पनि x times 100 x times 100 plus y times 10 plus z times 1। ल, यसरी हामीले के गर्छौँ त? लेख्न सक्छौँ है। Why times 10 हो है। यो भनेको के हुन्छ? 100 x plus 10 y plus z पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? नम्बर र न्युमरेसनको कुराहरू बुझ्न सक्छौँ। र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई हाम्रो अपरेसन अन होल नम्बर भन्ने टपिक छ, त्यो टपिकको बारेमा छलफल गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। पढ्दै गर्नुहोस्। केही समस्या भयो भने हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।